नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुलाई एउटा ग्रेट न्युजको बारेमा जानकारी दिन गइरहेको छु, जुन कि रहेको छ डलर कार्ड, जुन कार्डलाई तपाईले प्रयोग गरेर इन्टरनेसनल पेमेन्टहरू कम्प्लिट गर्न सक्नुहुनेछ। स्पेसली हामीले नेटफ्लिक्सहरूमा अथवा फेसबुकको एडभर्टाइजहरू पुस गर्दाखेरि होस्, त्यो सब चिजहरूको ट्रान्जेक्सन कम्प्लिट गर्न हामीलाई गाह्रो हुन्थ्यो, किनकि हाम्रो जुन नेपालमा रहेको डेबिट कार्ड र भिसा कार्ड छ, यो कार्डबाट हामीले कम्प्लिट गर्न सक्थेनौँ यो कुराहरू। हो, त्यो सब चिजलाई अब कम्प्लिट गर्नको लागि डलर कार्ड, जसलाई प्रिपेड कार्ड भनेर पनि परिचय दिएको छ नेपाल राष्ट्र बैंकले, अब यही कार्डलाई प्रयोग गरेर हामीले इन्टरनेसनल ट्रान्जेक्सन जति पनि छन् त्यो सब चिजहरू कम्प्लिट गर्न सक्नेछौँ। र यो कार्ड मात्र ओन्ली पेमेन्ट गर्न मात्र मिल्नेछ हैन, यो कार्डबाट तपाईँले कुनै पैसा विथड्र गर्न पाउनुहुन्न। र यो कार्ड कुनै मास्टर कार्ड चाहिँ हैन, यो कुरामा नझुक्किनु होला, किनकि मास्टर कार्ड एउटा मास्टर कार्ड हो, यो कार्ड भनेको मात्र इन्टरनेसनल पेमेन्टको लागि मात्र बनाइएको कार्ड हो। अब नर्मली जुन तपाईँले नेपालको एटिएमहरू कार्डबाट पैसा झिक्दाखेरि जुन डेबिट कार्ड प्रयोग गर्नुहुन्थ्यो, भिजा कार्ड हो, त्यो कार्ड नै हो हैन, त्यो कार्ड रहिरहन्छ। त्यो कार्डलाई बदलेर तपाईँलाई यो प्रिपेड कार्ड दिइने होइन। प्रिपेड कार्ड र त्यो कार्ड दुईटै कार्ड तपाईँलाई दिइनेछ। नर्मली तपाईँले आफ्नो नेपाल अधिराज्यभरि अथवा इन्डियाको ब्याङ्कहरूमा पैसा झिक्दाखेरि चाहिँ तपाईँले त्यो कार्ड प्रयोग गर्न पर्ने हुन्छ, जुन पहिलेदेखि प्रयोग गर्दै आइरहनु भएको छ। र यो एउटा डलर कार्ड, प्रिपेड कार्ड, जुन कार्डलाई तपाईँले इन्टरनेसनल पेमेन्टमा मात्र प्रयोग गर्न पाउनुहुनेछ। र यो कार्डको लिमिट चाहिँ $500 रहेको छ प्रति वर्ष। एक वर्षसम्म $500 अथवा सो सरह रकम तपाईँले खर्च गर्न पाउनुहुनेछ यो कार्ड मार्फत। र यो कार्ड चाहिँ त्यो व्यक्तिले पाउनुहुनेछ जो व्यक्तिको खाता नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क र ख वर्गका ब्याङ्कहरू जुन छन् त्यो ब्याङ्कमा खाता भएका व्यक्तिहरूले मात्र यो कार्ड लिन पाउनुहुनेछ। अब आउँदो दिनहरूमा अरू ब्याङ्कहरूलाई पनि यो कार्ड लिने इजाजत दिइनेछ, तर अहिलेलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क र ख वर्गका ब्याङ्कहरूले मात्र यो कार्ड वितरण गर्न पाउनेछन्। र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ केही ब्याङ्कहरूको लिस्ट आइरहेको छ, यही ब्याङ्कहरू हुन् जुन ब्याङ्कबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यो प्रिपेड कार्ड। यो ब्याङ्क बाहेक अरूका ब्याङ्कहरूबाट चाहिँ अब आउँदा दिनहरूमा चाहिँ मिल्नेछ र अहिलेलाई चाहिँ यही ब्याङ्कहरू मात्र रहेको छ। अब यो कार्ड लिनलाई चाहिँ तपाईँले एकमुष्ट रकम डिपोजिट गर्नुपर्ने हुन्छ, $500 नेपालीमा कन्भर्ट गरेर जति हुन्छ त्यति एकमुष्ट बुझाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँले यो प्रिपेड कार्ड पाउनुहुनेछ। अब त्यो व्यक्तिलाई अलिकति गाह्रो हुन्छ जो व्यक्तिले अलिकति $500 भन्दा पनि अलिकति कम खर्च गर्न चाहन्छ नि। अब म आफै भनौँ न, मलाई पनि केही $100-200 खर्च गर्नुपर्ने हुन्छ कहिलेकाहीँ कुनै चिजहरू सामान अर्डर गर्नको लागि। त्यस्तो खण्डमा मलाई पनि गाह्रो हुन्छ, किनकि एकमुष्ट $500 बराबर रकम जम्मा गर्नुपर्ने हुन्छ। हालाकि त्यो रकमलाई हामीले आरामले खर्च गर्न पाउँछौँ, त्यो कुरा बेग्लै छ, त्यही पनि सानोतिनो रकमहरू भएको व्यक्तिले चाहिँ अब यो कार्ड लिन अलिकति अप्ठ्यारो पर्ने भयो। $500 नै एकमुष्ट बुझाउनु पर्ने हुन्छ यो कार्ड लिनलाई, अन्यथा तपाईँले यो कार्ड पाउनुहुन्न। र त्यो व्यक्तिलाई पनि गाह्रो पर्ने भयो जुन व्यक्तिले $500 भन्दा पनि एक वर्षमा $500 भन्दा पनि बढी खर्च गर्न चाहन्थ्यो नि, त्यो व्यक्तिलाई पनि गाह्रो हुने भयो, किनकि एउटा लिमिट छ $500 र $500 भन्दा बढी खर्च गर्न नपाइने रे। आशा राखौँ भोलि पर्सि गएर यो हाम्रो यो डलर कार्ड, प्रिपेड कार्ड र हाम्रो जुन normally debit card, Visa card दिन्छ नि, यो कार्ड दुइटै कार्ड जोडिएर मास्टर कार्ड बनेर आओस् र मास्टर कार्ड सबैलाई मिलोस् र मास्टर कार्डमा एउटा लिमिट पनि अलिकति बढी होस्, ताकि हामीले हुन्छ नि ट्रान्जेक्सन पनि धेरैभन्दा धेरै पनि गर्न सकौँ र थोरैभन्दा थोरै गर्न पनि सकौँ र हाम्रो ब्याङ्क एकाउन्टमा जति पैसा हुन्छ त्यो पैसा डलरमा कन्भर्ट गरेर हामीले खर्च गर्न पाऊँ। त्यो होइन कि हाम्रो जुन त्यो एउटा तोकेर के $500 ढ्याप्प डिपोजिट गरेर अनि मात्र खर्च गर्ने, त्यस्तो होइन कि हाम्रो ब्याङ्कमा चाहिँ कहिलेकाहीँ 5-10 हजार रुपियाँ हुँदा पनि त्यो चिज त्यो रकम डलरमा कन्भर्ट गरेर जति डलर हुन्छ त्यो डलरलाई हामीले खर्च गर्न पाऊँ। मास्टर कार्ड बनेर आइसकेपछि आशा राखौँ आउँदो दिनहरूमा पक्कै पनि आउनेछ मास्टर कार्ड। तर अहिलेको लागि चाहिँ तपाईँको लागि प्रिपेड कार्ड, डलर कार्ड अहिले एभाइलेबल छ सबै ब्याङ्कहरूमा। सबै ब्याङ्क भन्नाले क र ख वर्गका ब्याङ्कहरूमा। डलर कार्डको चार्जेस चाहिँ नर्मली जुन कार्ड भिजा कार्ड लिँदाखेरि चार्ज लाग्ने थियो त्यतिकै चार्ज लाग्नेछ तपाईँलाई। र साथसाथै रकम पनि तपाईँले 500 बराबरको रकम एकमुष्ट डिपोजिट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले पाउन सक्नुहुनेछ डलर कार्ड, जसलाई नेपाल राष्ट्र ब्याङ्कले प्रिपेड कार्ड भनेर पनि परिचय दिइरहेको छ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।